तँलाई मैले केही दिन लुकेर बस भनेको होइन, किन आएको मेरो घरमा फेरि?
कि मेरो घरमा कि मेरो रोडमा न्यु खोज्यो भने सबलाई ठोक्न। दिजु दिजु नरिसाउनु न, मैले अब यो लाखौँको कुरा नगरौँ, करोडौँको कुरा लिएर आएको छु। अनि अर्को कुरा, त्यो सरिना भन्ने केटी नि मरेको छैन रहेछ, त्यो ब्याङ्किङ कारोबार कि के को लागि काठमाडौँ गएको रहेछ।
के रे, कहिले मऱ्यो भन्छ, कहिले बाँच्यो। त्यो जाँठले त्यतिवटा गोली हानेर चाहिँ किन आपिस?
दिजु दिजु मैले गोली त हानेकै हो, लागेको पनि हो, तर कसरी बाँच्यो मलाई पनि थाहा छैन।
अनि तेरो स्वर चाहिँ के भएको?
के हुनु नि, त्यो सरिना भन्ने केटी जिउँदै छ भन्ने थाहा भएपछि टेन्सन भयो, त्यही भएर चिसो बियर खाइदिएको, घाँटी नै ट्याप्पै बस्दियो।
ए तैँले थाहा पाइस्, ठिक गरिस्। अनि त्यो सरिना चाहिँ काठमाडौँ किन गएको रे?
किन हुनु नि, त्यो सरिनाले सारा सम्पत्ति त्यसको छोराको नाममा गरेको रहेछ, त्यसमा त्यो साइन हो कि के बिग्रेको रहेछ, त्यही भएर गएको थियो। 2-3 दिनपछि आउँछ अरे।
सरिनाले सारा सम्पत्ति छोराको नाममा पार्यो रे, अनि तैँले चाहिँ कसरी थाहा पाइस्?
कसरी थाहा हुनु नि, तपाईँको छोरो भनाउँदोले त्यो गुइठेको दिदीलाई भन्दै थियो, त्यतिखेर सुनेको मैले।
ए भनेपछि तिनीहरूको सारा सम्पत्ति यो हरिमायाको बनाउनको लागि त्यो आमा छोरालाई मार्नु पर्यो नि त।
दिजु दिजु इस नापिस, तिनीहरूको सारा सम्पत्ति बच्चाको नाममा छ। सम्पत्ति हात पार्नलाई त्यो 18 वर्ष पुग्नुपर्छ। अहिले बालकैमा मार्यो भने कि त तिनीहरूको सम्पत्ति सरकारको नाममा हुन्छ कि त तपाईँको छोरोको नाममा हुन्छ।
के भन्छ यो? कसरी आउँछ तिनीहरूको सम्पत्ति मेरो छोराको नाममा?
कसरी हुनु नि, त्यो सरिना तपाईँको छोराको बुढी अनि त्यो बच्चा तपाईँको नाति, त्यो दुवैजनालाई मारेपछि तिनीहरूको सारा सम्पत्ति तपाईँको छोराको भएन त?
क्यारे, तँलाई कतै बौला कुकुरले त टोकेको छैन? खुसीको जस्तो कुरा गर्छस् त। मेरो छोराले बिहे गरेको छैन, त्यो नाथे सरिना कसरी मेरो बुहारी हुन्छ?
त्यो त मलाई के थाहा, तपाईँको छोरो र त्यो सरिनाको माया बसेर टेन्डर मेन्डर भएको थियो होला, बच्चा पाइगयो, छोरै 8 वर्षको भइसक्यो, तपाईँलाई भर्खर थाहा हुँदैछ।
यदि तैँले भनेको कुरा साँचो रहेछ भने म ढुक्क भएँ। सर्प पनि मर्ने, लट्ठी पनि नबाँचिने।
दाजु दाजु अनि करोडौँको सम्पत्ति तपाईँको, अनि मलाई चाहिँ कहिले आउँछ?
चुप लाग जाँठा, अलिक दिन लुकेर बस, पैसाको व्यवस्था भएपछि म खबर गर्छु।
त्यो सरिना मरेकै छैन, म किन लुक्ने? लुक्दिनँ।
तैँले मेरो छोरा चिनेकै छैनस्। यदि सरिनालाई तैँले गोली चलाएको भनेर मेरो छोराले थाहा पायो भनेदेखि तँ पनि चट, म पनि चट। त्यही भएर मैले भनेको मान, अलिक दिन गायब भएर बस, सबै काम कुरा मिलेपछि तँलाई म खबर गर्छु।
ठिकै छ, तर पैसा चाहिँ चाँडो गर्नु, म गएँ।
ए छोरोलाई बिहे गर बिहे गर भन्दा किन गरेन भनेको त बाहिर बुढी बच्चा लिएर राखेको रहेछ, त्यही भएर पो बिहे नगरेको रहेछ त। तर केही छैन, म आज धेरै खुसी छु। दाल कहाँ पोख्यो भनेको त आफ्नै थालमा पोख्यो।
Use a
Japanese.
Wash and rinse yourself in the tiled area before getting into the bath. Soap and
Shampoo.
Shampoo should never be used in a
बहिनी, तिमीहरू पढिरहेछौ? ल ल, राम्रोसँग पढ्दै गर ल, म एकछिन बजार गएर आउँछु।
किन जान लाग्नु भएको दिदी? हामी पनि जान्छौँ नि।
जानु पर्दैन तिमीहरू, इक्जाम पनि नजिकै आइसक्यो, बरु राम्रोसँग पढेर बस, म बजार पुगेर छिट्टै आइहाल्छु नि।
दिदी, हाम्रो पनि इक्जाम सकिन्छ अनि हामीलाई घुम्न लग्नु है।
ल ल, राम्रोसँग इक्जाम दिएर पास गर, म घुमाउनु लान्छु नि।
हस् दिदी, हामी राम्रोसँग पढ्छौँ।
ल भन।
The bath is for warming yourself.
ल बाबु, अब म माम पकाउँछु अनि माम हाममा गर्ने हस्।
हुन्छ अङ्कल, छिटो बनाउनु, मलाई भोक लागिसक्यो।
भाइ, तिमीहरू खाना पकाएर खाँदै गर, म एकछिन बजार पुगेर आउँछु।
ल ल दिदी, छिट्टो आइज है।
ल ल।
ए बुढी, खाना खाने टाइम भइसक्यो। छोरा कति गाउँ घुम्नु सकेको? कमसे कम खाना खाने समयमा त घरमा आउनु पर्यो नि खानालाई।
आउँछ तपाईँको छोरा अहिले नै। बिहान निक्लेर हिँडेपछि एकैचोटि बेलुका आइपुग्छु खाना खानुलाई। तपाईँलाई त भर्खर भर्खर थाहा भएको, मैले त 20-22 वर्ष कसरी झेलेँ होला। त्यसको पानी पहिलेदेखि त्यस्तै हो। अब त तपाईँ आइहाल्नु भएको छ, सुधार्नुहोस् न आफ्नो छोरालाई।
सुधार्नु खोजेको त हो नि, तर सुध्रिँदैन। अब कुटेर सुधारौँदेखि आफूभन्दा ठुलो भइसक्यो, उल्टै आफूलाई आइलाग्ला भन्ने डर। अब कसरी सुधार्ने होला त्यसलाई?
अब त्यसलाई केही गरिदिनु पर्दैन, खुरुक्क बिहे गरिदिने, सुध्रिहाल्छ नि। खाना लिनुहोस्।
अनि खोइ त तिमीलाई
पस्केर राखेको छु मलाई पनि।
ल लिएर आऊ। जे होस्, मेरो बुढीले खाना एकदम मिठो बनाएको छ।
चुप लागेर खाना खानुहोस्। जहिले पनि खाना खाने बेलामा प्यार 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 बोलिराख्नुहुन्छ। बरु छोराको बिहा चाहिँ कसरी गर्ने भनेर त्यतापट्टि चाहिँ सोच्नु न।
तिमी किन चिन्ता लिन्छौ बुढी? पैसा छँदैछ, छोराको बिहे गरिदिउँला।
यो बिहे अब म गर्दिनँ। आमा, हजुरले अस्ति त्यो गुठेको दिदी र मेरो बिहेको कुरा पक्का गरेर आउनु भएन? आज मैले त्यो सरितालाई बाटोमा भेटेको थिएँ। सरिता के छ विचार, तिमी र म बिहे गर्ने होइन भनेर सोधेको। त्यसले त मलाई गाली पो गर्यो त आमा। मेरो इच्छा विपरीत तिम्रो र मेरो बिहे हुन्छ भनेदेखि म पुलिस केस गर्छु भनेर पो मलाई थर्कायो त।
के भन्छ यो बौलास कि के हो? म आफै गएर सबैजनासँग बिहेको कुरा छिनापना गरेर आएको। अहिले त्यो सरिताले बिहे गर्दिनँ भनेर हुन्छ?
म बौलाएको होइन आमा, त्यो सरिता सरिनाको बच्चा लिएर बाटोमा हिँडिरहेको थियो, ठ्याक्क मैले भेटेँ। अनि सरितालाई सोधेँ मैले, सरिता तिमी बिहेको तयारी छौ त भनेर। त्यसले के जवाफ दियो थाहा छ? म तिमीसँग बिहे गर्दिनँ, यदि यो बिहे मेरो इच्छा विपरीत हुन्छ भने म तिमीहरू सबलाई पुलिस केस गर्छु भनेर भन्यो। त्यसैले अब यो बिहे म गर्दिनँ।
तँ चिन्ता नलि छोरा, बिहेको लागि सबै तर्जमा भइसक्यो। तेरो आमाले पैसा पनि लिएर आइसक्यो। अहिले आएर त्यो उइखेको सन्तानले बिहे गर्दिन भन्नु पाउँछ?
चुप लागेर खाना खा, म गएर कुरा गर्छु त्यो गुइयाको सन्तानसँग। तिमी चाहिँ के हेरेर बसेको? छोराले खानु पस्किदेऊ।
हिँड छोरा, खाना पस्किदिन्छु म।
टाइगर, अझै तिमी यही जङ्गलमा छौ? घर जानु पर्दैन, खालि यही जङ्गलमा मात्रै बस्ने?
होइन है सरिता, म यो जङ्गलमा बसौँ कि घर जाउँ कि तिमीलाई के को चासो भनेको? अनि मैले तिमीलाई एक्लै एक्लै यो जङ्गलको बाटो नहिँड भनेको होइन, फेरि किन हिँडेको एक्लै? कहाँ जान लागेको?
अनि अस्ति तिमीले पैसा दिएको होइन बाबुले कपडा किनिदेऊ भनेर, त्यही भएर कपडा किन्न पसल हिँडेको।
अनि तिमीलाई यही जङ्गलको बाटो भएर बजार जानुपर्छ, अरू बाटो पनि त छ नि, त्यहाँबाट जानु पर्दैन? यो जङ्गल हो, जे पनि हुनसक्छ।
त्यो घुमाउरो बाटो को जान्छ? यही जङ्गलको बाटो छोटो छ, त्यही भएर यो बाटो जान लागेको। फेरि यो जङ्गलमा मलाई केही भइहाल्यो भने तिमी छौ त बचाउने, मलाई के को डर?
धेरै मुसुक्क हाँसेर जिस्किनु पर्दैन मसँग, कहाँ जानु पर्ने हो गइहाल।
गइहाल्छु त म, तिमीले जाऊ भन्नुपर्छ। खुबै उसको बुढीलाई जस्तो आदेश दिँदो रहेछ।
ओइ सुन, भरे अलिक छिटो आइज, बेलुका हुन्जेलसम्म फेरि बजारमा घुमेर बस्लास्, यही बाटो आउने होला।
ए बुढी, म एकचोटि गुइठेको घरमा पुगेर आउँछु। उसको दिदीले हाम्रो छोरासँग बिहे गर्दैन रे, किन र के कारण रहेछ बिहे नगर्नुको अर्थ, त्यो बुझेर आउँछु।
पर्दैन जानु, छोराले बिहे गर्दिनँ भनिसकेको छ। बरु पैसै फिर्ता गरिदिउँला, कमसेकम हाम्रो बाटो छेउको जग्गा त जोगिन्छ।
त्यसो भनेर कहाँ हुन्छ बुढी, छोरोको पनि बिहे गर्ने टाइम भइसक्यो, पैसा पनि तिमीले लिएर व्यवस्था गरिसक्यौ, बाँकी के रह्यो र? जे होस् म एकचोटि कुरा बुझेर आउँछु अनि घर सल्लाह गरौँला तिमी र म।
अब तपाईँले नि त्यसो भन्नुहुन्छ भने ठिकै छ त, गएर एकचोटि सल्लाह गर्नुहोस्।
मान्यौ भने ठिकै छ, बिहे गरिदिउँला, मानेन भने के गर्नु, आफ्नो टाउको फुटाएर भएन। बरु तिमीले एउटा राम्रो केटी खोज, बिहे गरिदिउँला छोरालाई।
सक्दिनँ म तपाईँको छोरालाई केटी खोजिदिनुलाई। तपाईँ आफै खोजिदिनुहोस् अनि तपाईँ आफै बिहे गरिदिनुहोस् आफ्नो छोरालाई।
ठिक छ बुढी, मानेछ भने ठिकै छ, मानेन भने कि मेरो छोरालाई म राम्रो केटी खोजेर बिहे गरिदिन्छु। ल म अहिले लागेँ।
यो कुखुरा पनि कति कराउँदो रहेछ भने धोकाएर हिँड्नु भइसक्यो, यिनीहरूलाई दाना पो दिनु पर्यो कि। छोरा, ए छोरा, होइन सन्चो भएन कि आज? गाउँ घुम्नु गइनस् जस्तो, सुतेर बसेको जस्तो, के भयो आज?
कुन मुख लिएर जाउँ म आमा गाउँमा घुम्न? गाउँभरि मेरो बेइज्जत भइसक्यो, त्यसैले म सुतेर बसिरहेको।
तेरै कारणले भएको त हो नि, मेरो कारणले भएको हो र? पहिले पनि सरिनाको पछि लागेर इज्जत गयो, अहिले गुइठेको दिदीले पनि बिहे गर्दिनँ भनेर भन्छ। अब तेरै बाउ कुरा गर्नु गएको छ, के भन्ने हो थाहा छैन।
फेरि बा जान्ने भएर किन जानुभएको होला त्यो गुइठेको सन्तानहरूसँग कुरा गर्न? म त्यो सरितासँग बिहे गर्दिनँ भन्दा भन्दै पनि।
तैँले भनेर हुन्छ? आज भन्दै भोलि भन्दै दिनदिनै तेरो उमेर गइसक्यो।
तेरो उमेरमा त मैले बिहे गरेर पनि तँलाई पाइसकेको थिएँ, अनि तैँले चाहिँ बिहे गर्नु पर्दैन?
हजुरको जमानाको कुरा गरेर नि हुन्छ भनेर, मेरो जमानाको कुरा गर्नुहोस् न। आजभोलिको केटीहरूले त चाह्यो भने एकैछिन हो, केटाले चाह्यो भने त वर्षौँ कुर्नुपर्छ। त्यसैले त मलाई दुवैजनाले छोडेर गयो नि।
ल ल जेसुकै गर, सबै कुरा तँलाई थाहा रहेछ, सुतेरै बसिराख। आफ्नो चाहिँ भने त्यत्रो काम छ, गएँ म।
सुतेर बस्ने त नि के काम छ र मेरो, खाने सुत्ने।
यसले त यत्रो रोएको पनि सुन्दैन कि क्या हो? आज त जसरी भए पनि पैसा खुस्काउनु पर्नेछ। आमा अझै सुनेन कि के हो यसले? अझै साह्रो रुनु पर्यो।
होइन, यो आमा किन रोइरहेको छ त बाबा?
आयो आयो आयो।
होइन आमा, के भयो, किन रुनु भएको? नरिसाउनु न आमा, के भयो तपाईँलाई? केही म सहयोग गर्न सक्छु कि? भन्नु न आमा, किन चुप लगाएर बस्नुभयो? तपाईँले नभने मैले बुझ्छु त, के सहयोग गर्नु पर्यो मैले? भन्नु न आमा, फेरि बच्चा यसरी रुन थाल्नुभयो, तपाईँले नभने मलाई थाहा हुन्छ? के सहयोग गर्नु पर्यो म गर्छु तपाईँलाई।
हेर न नानी, मेरो छोराले 1 करोड लगानी गरेर कम्पनी खोलेको छ। 5 लाख रुपियाँ नपुगेर उद्घाटन गर्ने कस्तो गाह्रो भएको छ भनेको।
ए 5 लाख रुपियाँले रोकिएको आमा, मसँग छ त, मै दिउँला नि त।
तिमीले 5 लाख रुपियाँ दिने? त्यसो भए त म रुन छोडिहाल्छु नि। खै ल्याउ न त।
हुन्छ आमा, पैसा भित्र छ, म लिएर आउँछु है, हजुर बस्दै गर्नु।
हस् हस्, पैसा आउने भयो, 5 लाख रुपियाँ पैसा आउने भयो। आहा, म त कति खुसी। अब यसले सुन्यो भने मार्छ फेरि। आहा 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 आहा। नानी, पैसा लिएर आयो। अब मेरो छोराको कम्पनी उद्घाटन हुने भयो। कहिले ल्याउ
ल आमा, तपाईँको छोराको कम्पनी उद्घाटन गर्दै गर्नुहोस्, म चाहिँ यसो बाहिरतिर हावा खाएर आउनु पर्यो।
ल नानी।
ल त आमा ल।
यस कम्पनीको त बहाना मात्रै हो, तँसँग पैसा लुट्ने मेरो चाहना हो, बुझिस्?
ए गुइचे, गुइचे, ए गुइचे, गुइचे, बारिश का, ए गुइचे, गुइचे, बारिश का।
को हो यसरी घरै थर्किने गरी कराउने? ए काका पो आउनु भएको रहेछ, एकैछिन बस्दै गर्नु ल, म मुढा लिएर आइहाल्छु।
तेरो मुढा सुडा चाहिँदैन मलाई, तेरो घरमा बस्न आएको होइन।
एक्कासी जङ्गिनु भयो त काका, किन रिसाउनु भयो? मबाट केही गल्ती भयो र?
तेरो गल्ती भएर त म रिसाएको, तेरो गल्ती नभएको भए म रिसाउँथे।
तपाईँ रिसाउनै पर्ने के गल्ती गरेर काका मैले, भन्नुहोस् न।
तेरो गल्ती नभए म यहाँ आउँथेँ त? तेरो दिदीले मेरो छोरासँग बिहे गर्दैन भन्दै गाउँतिर हिँड्दैछ अरे नि। सबै कुराको चाँजो पाँजो मिलिसक्यो, सबै खर्च भइसक्यो, अहिले बिहे गर्दैन भन्नु पाउँछ? भन्।
मेरो दिदीले तपाईँको छोरासँग बिहे नगर्ने रे, अनि यो कुरा त मलाई केही पनि थाहा छैन त।
हेर गुइठे, तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ? यो सब तिमीहरूको नाटक हो।
नाटक गरेको होइन नि काका, हामी जस्तो गरिबले जे बोले पनि नाटक नै सम्झिनुहुन्छ। मैले पनि त मेरो दिदीको बिहे तपाईँको छोरासँग गरिदिन्छु भनेर पैसा खोजिरहेको छु।
ए हावा नचलिकन पात हालिन्छ? गरिब भनेर मैले तँलाई हेपेर यहाँ आइज, यहाँ आइज, सिनाउ।
किन काका, किन?
अरू जेसुकै बोल, तर मसँग झुट चाहिँ नबोल, बुझिस्?
मैले त्यस्तो झुट केही पनि बोलेको छैन काका, तपाईँले त्यत्तिकै कुट्नुभयो। आया
अझै झुट बोल्छस्, नाटक गर्छस्, मसँग नाटक गर्ने हो? ल ल ल, अझै झुट बोल्छस्, मसँग नाटक गर्छस्, ल खा। झुट बोल्छस्, भन्, झुट बोल्छस्। यहाँ सुन, मेरो छोरासँग तेरो दिदीको बिहे गरौँ या नगरौँ मलाई मतलब छैन, तर तेरो दिदीसँग मिलेर मसँग नाटक नगर, बुझ्यौ?
आया, मैले यस्तो साह्रो झुट के बोलेको थिएँ? आया, मैले यस्तो साह्रो झुट केही बोलेकै थिइनँ, त्यत्तिकै कुटेर जान्छ। पख, मेरो मान्छे कोही छैन भनेर हेपेको होइन, म पनि लिएर आउँछु तेरो घरमा पख्न। आया आया, उठ्नै गाह्रो भयो। आया आया, ओ स्याल, मलाई लैजा है। गाउँलेले पनि कुट्छ, घरको दिदी बहिनीले पनि माया गर्दैन। छिट्टै आएर मलाई लैजा है। मेरो मासु अलिकति नुनिलो अमिलो होला, मिठो मानेर खा ल। छिट्टै आएर लैजा है मलाई। छिट्टो आएर लैजा है स्याल।
गुइठे, के भयो तिमीलाई? किन यसरी जङ्गलमा आएर एक्लै रोइरहेको? पक्कै पनि तिम्रो मनमा गहिरो चोट लुकेको छ हो।
ए मखमली, तिमी अनि यत्रो ठुलो जङ्गलमा किन आएको?
हाम्रो जङ्गलको देवीथानमा दर्शन गर्न मन लागेर आएको। बरु तिमी भन, यति ठुलो भएर बच्चा जस्तै गरी किन रोएको?
जब यो मनमा गहिरो चोट पर्छ नि मखमली, तब त्यत्तिकै रुनु मन लाग्दो रहेछ। त्यो विनयको बाउ आएर मर्ने गरी कुट्यो। हामी जस्तो दुखी गरिबको दुःख बुझिदिने को छ र? त्यही भएर यो एकान्त जङ्गलमा आएर रोको।
यस्तै हो गुइठे, हामी गरिब दुखीलाई सबैले हेप्ने कुट्ने गर्छन्। अनि तिमीलाई चाहिँ त्यो विनयको बाउले किन कुटेको?
त्यो विनय र मेरो दिदीको बिहे गर्ने भनेर पक्का पक्की भइसकेको थियो। मेरो दिदीले त्यो विनयसँग बिहे गर्दिनँ भन्दैछ, त्यही रिसले आएर मलाई कुटेको।
अनि यस्तो पक्का गरिसकेको बिहे तिम्रो दिदीले चाहिँ किन गर्दैन भनेको रहेछ त? भरे गएर दिदीसँग सल्लाह गर, यो कुराको छिनोफानो गरिहाल, नभए त्यो विनय पनि गुन्डा हो, कुन दिन तिमीलाई आएर पनि मार्न सक्छ।
तिमीले ठिक कुरा गर्यौ मखमली, मैले त यो कुरा सोचेको पनि थिइनँ। तिमी त मेरो बच्चैदेखिको साथी, राम्रो सल्लाह दियौ। भरे म गएर दिदीलाई सोध्छु, यदि होइन रहेछ भने टाइगर दादालाई लगेर बदला लिन्छु म।
ल त गुइठे, यो कुराको भरे गएर दिदीसँग राम्रोसँग छिनोफानो गर। अहिले म जान्छु है।
जङ्गलको बाटो छ, पुर्याइदिनु पर्छ कि?
पर्दैन, बिहान पनि म एक्लै आएको, अहिले पनि एक्लै गइहाल्छु।
ल ल त्यसो भए जाऊ, म पनि जान्छु।
साउनी, बच्चालाई लुगा छ?
हजुर छ त, कत्रोलाई हो
8 वर्षको बाबुलाई।
बाबुलाई? कस्तो दिउँ के दिउँ तपाईँलाई?
देखाउनु न सेटमा छ भने।
हेर्नु त, मसँग भएको सामानहरू नै हुन्। अब तपाईँलाई कस्तो मनपर्छ हेर्नु न, कलरहरू अब यस्तो यस्तो छ, कुन मनपर्छ?
यो चाहिँ मन पर्यो। यसको कति प्राइस छ साउनी?
यसको 1200 हो, अलिअलि मिलाइदिउँला नि, धेरै चाहिँ मिलाउन सक्दिनँ, अब 1100सम्म गरिदिन्छु।
यो मन पर्यो, प्याक गरिदिनु त साउनी।
ल हस्,
मेरो बाबुलाई कस्तो राम्रो देखिन्छ होला यो सेटले, कस्तो राम्रो।
भइहाल्छ नि, तपाईँहरू नि यसो आउँदै गर्नु न।
लिनु त साउनी।
के हो मैया, यत्रो जङ्गल छ, एक्लै आइरहेछ त जङ्गलको बाटो, डर लाग्दैन?
म अरू केटी जस्तो डराएर कट्टुमा मुत्ने खालको केटी होइन। मखमली, मखमली हो मेरो नाम, याद राख तिम्रो दिमागमा। छोड मेरो बाटो।
सुन मखमली, तिमीलाई मैले गाली गरेँ भन्न नठान। यो जङ्गलमा मेरो आफ्नो मान्छे गुमाएको छु, त्यसैले तिमीलाई यो जङ्गलको बाटो नहिँड भनेको।
तपाईँले मलाई सम्झाइराख्नु पर्दैन, यो जङ्गलको बाटो म सानैदेखि हिँडिरहेको हुँ, कहाँ के कस्तो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हेर मखमली, तिमीलाई माया गरेर भन्दैछु, यो जङ्गलको बाटो नहिँड भनेर। नभए गोली हानेर पनि भन्न सक्छु म।
यो बच्चा बच्चीले खेल्ने बन्दुक देखेर डराउँछु जस्तो लाग्छ? मलाई यो बन्दुक होइन, मायादेखि डर लाग्छ।
ए, तिमीलाई यो बन्दुक नक्कली जस्तो लाग्यो? हेर यहाँ, यो बन्दुक चल्छ पनि।
अघि नै भन्नु पर्दैन यो साँच्चीकै चल्ने बन्दुक हो भनेर। अब त यो जङ्गलमा मलाई साँच्चीकै डर लाग्यो, कसरी जाने होला घर?
ए, अहिले आएर तँलाई डर लाग्यो यो जङ्गलमा? हिँड, म पुर्याइदिन्छु।
होइन, यो टाइगरसँग हिँड्ने केटी पो रहेछ, सरिना जस्तो पनि छ। होइन, सरिना त काठमाडौँ गएको मात्र 2 दिन भएको थियो। ए, केटी त अर्कै पो रहेछ। हेर हेर केटाहरूको जात, बुढी काठमाडौँ गएको मात्रै 2 दिन भएको थियो, अर्कै केटीसँग पो लागेर मरेछ। पख, सरिना मात्रै काठमाडौँबाट आउन देऊ, त्यहाँदेखि म सबै कुरा सरिनालाई भनिदिन्छु।
हेर बहिनी, आज त्यो विनयको बाउ आएर मलाई कुटेर गयो। तिमीहरू थिएन, त्यो गाउँलेहरूले नि सबैले हेप्नु थालेको छ। अब तिमीहरू पनि स्कुल गएर ठुलो मान्छे बन्ने अनि पैसा कमाउने है।
के रे दाइ, त्यो विनयको बाउले कुट्या रे? तपाईँलाई चाहिँ यत्तिकै आएर किन कुट्यो त?
किन कुट्नु नि, हाम्रो दिदीले त्यो विनयसँग बिहे गर्दिन भनेछ, त्यही भएर कुटेको नि।
त्यति जाबो कुरामा पनि हाम्रो दाइलाई कुट्नुपर्छ त? त्यो बुढालाई हामीले भेटौँ न मात्र, त्यसको नुहारनदेखिको जात्रा देखाउँछौँ हामी।
यो कुरा दिदीले सुन्यो भने झगडा गर्न जान्छ। भयो, यो कुरा नगर।
होइन, आज त सबैजना बसेर के कुरा गरिरहेको?
केही होइन दिदी, खाजा खाँदै।
अनि दिदी झोलामा चाहिँ के ल्याउनु भएको नि?
बाबुको बाबाले नयाँ कपडा किनिदेऊ भनेर 2000 पैसा दिनुभएको थियो, त्यही भएर नयाँ कपडा ल्याइदिएको नि बाबुलाई।
ए भनेपछि त बाबु पनि हिरो हुने भयो लुगा लगाएपछि। बाबुको लागि त दसैँ हुने भयो।
बाबु आऊ त लुगा लाउनु,
ल बाबु, नयाँ लुगा लगाएर हिरो बन्ने है।
अनि हामी घुम्न जानुपर्छ हस्। बाबु, यो लुगा तिमीलाई कस्तो लाग्यो नि? तिम्रो बाबाले पैसा दिनुभयो अनि मैले यो लुगा किनिदिएको हो नि।
अनि मेरो बाबा कहाँ हुनुहुन्छ आन्टी?
तिम्रो बाबा माथि मन्दिरमा होला नि छोरो। अब हामी मासतिर जाने अनि बाबालाई त्यहीँ भेटिन्छ।
आन्टी, मलाई बाबासँग भेट्न पनि मन लागेको छ, छिटो जाउँ न।
हुन्छ।
तपाईँहरूले मेरो सोल्टालाई देख्नु भएको छ त?
को सोल्टा? यो गाउँमा त सोल्टा भन्ने मान्छे कोही पनि छैन।
कस्तो नचिन्नु भएको? माथि घरको हरिमायाको छोरा। पहिला त यही जङ्गलमा बस्नुहुन्थ्यो, आज त कति खोजिसके भेट्दै भेट्दैन, खोइ कता जानुभएछ कुन्नि।
को हरिमाया? म त चिन्दिनँ। यो गाउँमा हामी त नयाँ मान्छे हो, म त टाइगरलाई मात्रै चिन्छु।
एहे, तपाईँहरू पल्लो गाउँको पो हो? अनि यो गाउँमा किन नि?
घरमा बाबुलाई बस्दा बस्दा बोर भयो रे, त्यही भएर माथि मन्दिरमा घुम्न आएको हामी।
म पनि मन्दिर गएरै आएको हो, रमाइलो छ घुम्नलाई ठाउँ, जानुहोस् न है। हेर्नुहोस् न, म त सोल्टा खोज्न हिँडेको, अब जान्छु है।
ल ल, हिँड बाबु, हामी पनि जाउँ।